नमस्कार, व्यक्ति विषय र विशेषको आजको सन्दर्भ संवादमा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। आज हामी पूर्व मन्त्री श्री शमशेर राणासँग कुराकानी गर्छौँ। सन्दर्भ पूर्व राजा ज्ञानेन्द्र शाहको एउटा भिडियो पछिल्लो पटक जो सार्वजनिक भएको छ त्यसप्रति सामाजिक सञ्जाल र सार्वजनिक स्थानमा जो प्रकारको बहस उठाइएको छ त्यो कति सान्दर्भिक छ। एउटा नागरिकका रूपमा संविधानले दिएको अधिकार प्रयोग गर्दै पूर्व राजाले क्लबमा गएर नाच्ने सन्दर्भ एउटा छ, अर्कोतर्फ त्यही प्रति सकारात्मक र नकारात्मक टिप्पणीहरू उठिरहेका छन्। क्लब डिस्कोथेकमा जानुहुन्थ्यो कि हुँदैन थियो, त्यो कस्तो प्रकारको ठाउँ हो त्यतातर्फ नजाउँ। पूर्व राजाले कस्तो गीतमा नाचे, कुम हल्लाए कि टाउको पनि, त्यो पनि अर्को विषय होला। तर त्यो सँगै जोडिएको पूर्व राजाको केही प्रकारका गतिविधि हुनासाथ गणतन्त्र हल्लियो भनेर गणतन्त्रवादीहरूले दिने प्रतिक्रिया पनि अर्को ठाउँमा छ। तथापि यो घटनालाई यसरी उछालिनु र उचालिनु जरुरी छ कि छैन, यस पछाडिका परिदृश्य र घटना के हुन सक्छन्, आज हामी यही विषयको सेरोफेरोमा कुराकानी गर्छौँ। श्रेष्ठ शमशेर राणासँग स्वागत छ तपाईँलाई।
धन्यवाद।
तपाईँले अहिले मलाई एउटा चिज भन्नुभएको थियो, अनौपचारिक सहित तर पेचिलो रूपमा होइन, म पूर्व राजा ज्ञानेन्द्र शाहले नेतृत्व गरेको सरकारको प्रवक्ता थिएँ, तत्कालीन मन्त्री परिषदको प्रवक्ता थिएँ, मन्त्री थिएँ, म आफै राजाको प्रवक्ता त होइन नि भनेर। तथापि तपाईँलाई राजावादी भन्छन्, राजतन्त्रवादी भन्छन्, त्यही हिसाबले पनि तपाईँलाई आमन्त्रण गरेको चित्त दुखाइ छैन भन्ने लाग्छ।
चित्त किन दुख्ने, मञ्च त दिनुभएको छ, बोल्न पाइया छ। अब महाराज धिराजको कुनै नाचगान पारिवारिक उपस्थितिमा महाराज धिराज नहुने भन्ने कुरा भएन। निम्त्या ठाउँमा उहाँको उपयुक्त लागेका ठाउँमा महाराज धिराज सही हुन्छ। हिजो बिहानदेखि म हेर्नुहोस् है, म सोसियल मिडिया मेरो छैन, फेसबुक खोल्दिनँ, मैले गाली खान्छु। आजकल पश्चिममा फेसबुक नखोल्ने पनि छन् मान्छे, है, अरूहरूले खोल्छन्। थाहा भयो महाराज धिराजले त्यहाँ नाचिबक्स्यो भनेर मेरो छोरा बुहारीहरू रमाए, मैले पनि हेरेँ। अझ तपाईँको फोन आएपछि त, अझ एभेन्युजको न्युजमा त्यो हेरेपछि त हिजो दिनभरि हेरेँ, युट्युबमा थिएन।
त्यो हेरेपछि तपाईँ पनि रमाउनु भयो,
अनि खोजेँ मैले ज्ञानेन्द्र शाह भनेर खोजेको, दुईटा हो कि तिनवटा रहेछ त्यहाँ। मलाई त रमाइलो लाग्यो। हेर्नुहोस् किन रमाइलो लाग्यो भने जनताले राजालाई नचाहेको कि राजाले जनतालाई नचाहेको थाहा भएन कस्तो।
उहाँले अरूलाई पनि नाच्न प्रेरित गरिरहेको दृश्यले।
र
तर त्यो ठाउँ के हो भन्ने थाहा थियो तपाईँलाई? या तपाईँ पनि पहिला जानुभएको छ?
म यो राति यो रेस्टो गोइङ क्राउडमा म छैन,
तपाईँ पनि त्यस्तो ठाउँमा गएर कहिले नाच्नु भएको छ भनेर सोधेँ।
कहिले काहीँ नाचिन्छ होला, तर मलाई चाहिँ अलिकति लाउड लाग्छ आजकलको म्युजिक।
त्यो डिस्को हो, युवा युवतीहरू जाने डिस्कोथेक हो त्यो।
अनि हजुर होला त, के भयो त, के भयो त? उहाँ एक्लै गएको होइन, उहाँको परिवार पनि युवा युवती त थिए।
एउटा प्रश्न सामाजिक सञ्जालमा सोधिएको छ, त्यो गणतन्त्रवादीको प्रश्न भन्न पनि तपाईँले मिल्ला होइन। त्यसको केही दिन अगाडि मात्रै नेपालका 4जना राष्ट्रिय फुटबल खेलाडी मध्यरातमा डिस्कोमा ठमेल गए भनेर उनीहरू जो नेपालको फुटबलको सम्भावना हुन् उनीहरूलाई चाहिँ राष्ट्रिय टोलीबाट निलम्बन गरिएको छ। अनि त्यो टिप्पणीकर्ता के भन्नुहुन्छ भने नेपालका राजनीतिक दलका नेता त्यसरी डिस्कोथेकमा टाई लाएर नाच्या भए अनि कति बुरुक बुरुक उचाल्थ्यो होला पनि भन्छन् नि।
होइन, यस्तो कुरा चलिरहन्छ। यो काठमाडौँको पञ्चायतमा एउटा हस्ती हुनुहुन्थ्यो भुवनमान सिंह। वास्तवमा पञ्चायत ढल्नु पछाडि उहाँको राजनीतिक रासले पनि हो। उहाँको मृत्युपछि उहाँको नाममा भोट मागियो छोरालाई, भर्खरको ठिटो विमल मानसिंह। ऊ पनि डिस्को ग्रोइङ क्राउड थियो। ए यस्तो मान्य भयो डिस्कोमा गयो भनेर भन्ने त्यो पनि आरोप आयो। अब महाराज धिराज चाहिँ नि आफ्नो परिवारलाई लिएर त्यो ठाउँमा कसैले चाहिँ नि केही अवसर माने होला।
तर मेरो एउटा तपाईँप्रति आपत्ति होइन, सम्मानका साथ प्रश्न चाहिँ के रह्यो भने तपाईँ बारम्बार उहाँलाई महाराज धिराज भनिरहनु भएको छ नि होइन, उहाँ आफैले म नागरिक हो, नागरिकका रूपमा जहाँ पनि नाच्न गाउन पाउँछु भनेपछि तपाईँको भाषा परिवर्तन गर्ने बेला भएन?
तपाईँहरूको भाषा परिवर्तन गर्ने बेला आउला जस्तो लाग्यो मलाई।
कसरी आउला र यो बाटोले त आउला जस्तो लाग्दैन।
किन डिस्कोमा गयो भने त
त्यसै मैले भनेको छैन, तर पछिल्ला गतिविधि
होइन, मैले त यसरी हेर्छु, त्यो महाराजधिराज नाचे त एउटै रमाइलो हो। त्यहाँको चाहिँ नि जुन चाहिँ नि हजारौँ युवक युवतीहरू थिए, तिनले महाराजधिराजसँग आइडेन्टिफाई गरेको, तिनको उमेर हेर्छु र तिनले महाराजधिराजलाई माया दिएको, त्यो चाहिँ धेरै संवेदनशील।
होइन। त्यहाँ युवा युवतीहरू नै जाने हो। पूर्व राजा 72 वर्षमा पनि युवा युवती झैँ नाच्नुभयो, उहाँको शरीरलाई पनि राम्रो गर्ला, स्वास्थ्यलाई पनि, त्यो एउटा पाटो भयो। तर दुईटा मध्ये एउटा चिज त रोज्नु पर्यो क्या तपाईँले पनि, कि उहाँ नागरिकको रूपमा सबै ठाउँमा किन जान नपाउने भन्नु पर्यो, कि एउटा सामाजिक र सार्वजनिक पदमा बसे पछाडि त्यसभित्रको मर्यादा र एउटा लक्ष्मण रेखा त मान्नुपर्छ भन्न पर्यो।
अनि के त्यो उहाँ अहिले नागरिक, यो संविधान असंवैधानिक हिसाबबाट जुन आएको छ, यसले ल्याएको चाहिँ जुन अवस्था छ, उहाँ अहिले नागरिक, भोलि
एउटा त रोज्नु पर्यो नि। उहाँले नागरिकको रूपमा आफूलाई स्वीकार गरेपछि श्रेष्ठ शमशेर राणालाई चाहिँ उहाँलाई महाराज धीराज भनिरहनु पर्ने बाध्यता चाहिँ के भने?
बाध्यता केही छैन, म त्यो मर्यादामा बस्छु। कहिले राजा भन्छु, अघि तपाईँलाई भने मैले ज्ञानेन्द्र खोजेँ भनेर भने होइन, तर
तपाईँ मर्यादामा बस्नुपर्ने, उहाँ चाहिँ बस्नु नपर्ने।
त्यहाँ मर्यादाहीनता कहाँ रह्यो उहाँ नाचेको?
हिंता मैले भनेको छैन, हिंता मैले भनेको छैन।
अन्त अनि
तर यदि उहाँ तपाईँको मनभित्रको राजा हो भने तपाईँका आफ्ना मर्यादाभित्रका सीमा, तपाईँका आफ्ना सम्मानभित्रका सीमाभित्र जुन ठाउँ तपाईँ क्राउड फिल गर्नुहुन्छ, एउटा मुलुकको राजा नै हो भने उहाँ त्यस प्रकारका ठाउँ, तथापि त्यो व्यवसाय हो, त्यसप्रति मेरो सम्मान छ। कहाँ जाने कहाँ नजाने, कस्तो बेलामा जाने, कसो गर्ने भन्ने कुराको पनि एउटा आचार संहिता हुन्छ होला नि, मनको आचार संहिता।
अब होइन, हामी तपाईँ जनता पनि यो 21औँ शताब्दी हो है, हामीले खोज्या कस्तो राजा भन्ने कुरा त त्यहाँको क्राउडले देखाउँछ, हामीभन्दा यङहरूले
हिजोको दिनमा त यस्तो राजा हुन तपाईँहरूले नदिया भन्छन्
भन्छन्। राजाले भूमिका आफै खोज्ने हो होइन, हामीले दिने र नदिनेसँग चाहिँ नि महाराजधिराजको सरोकार हुँदैन।
होइन, सल्लाह र सुझाव दिनेले सही सुझाव नदिने र लिनेले त्यसैलाई लिने गर्दा पनि अप्ठ्यारो हुन्छ भन्छन्।
अब सल्लाह सुझाव सबैले आफ्नो आफ्नो मुखा आउँछ नि, राजाले यसो गर्नु पर्यो उसो गर्नु पर्यो भनेर चाहिँ यसो गरेन उसो गरेन भने साथीहरू पनि आउँछन् नि। त्यो सबैको सल्लाह सुझाव बमोजिम राजा जाने हो भने त केही पनि नगरेर बस्यो हुन्थ्यो होइन। तपाईँको पनि राजा मेरो पनि राजा होइन, तपाईँले एक किसिमको राजा देखाउँछ, मैले अर्को किसिमको राजा देखाउँछु। राजाले आफूले जे ठिक भनी ठाने त्यही गर्ने हो।
तपाईँको बुझाइमा 2061 सालदेखि 62सम्मको राजा चाहिँ अहिले डिस्कोथेकमा जुन अवतारमा युवा युवतीसँग आऊ नाचौँ झुमौँ भनेर होइन, जो ढिकचिक ढिकचिक गर्नुभयो नि, त्यस्तै हुनुपर्थ्यो।
अब मेरो कुरा नसोध्नुहोस् न यसमा, मेरो त होइन होइन नै मेरो भने मेरो त म राजाप्रति भ्याल्यु जजमेन्टै गर्दिनँ।
तपाईँलाई अन्तर्वार्तालाई बोलाएपछि त तपाईँको कुरा सोध्नु पऱ्यो नि मैले।
राजाले आफ्नो भूमिका कसरी निभाउँछन् त्यो राजाको कुरा। म एउटा नागरिकको हिसाबले मेरो र चाहिँ नि यो देशको राजाको सम्बन्ध या यो मेरो र मेरो देशको सम्बन्ध मैले डिफाइन गर्ने हो, बुझ्नु भएन?
हामीले देखेको त्यो डेफिनेसनभित्र, हामीले देखेको त्यो सम्बन्धभित्र चाहिँ तपाईँ अलि बढी राजतन्त्रप्रति एकाकार भएको, राजतन्त्रले जे गतिविधि गरे पनि त्यसभित्र सुनमा सुगन्ध देख्ने खाले हो नि त।
अब खाले त भन्नुभयो होइन, त्यो देख्नु पनि जाति होला।
एउटा पख्नुहोस् न, प्रधानमन्त्रीले, गृहमन्त्रीले या शेरबहादुर देउवा पूर्व प्रधानमन्त्रीज्यूले त्यही डिस्कोमा गएर त्यसरी नै नाचेर तपाईँले त्यो भिडियो चाहिँ प्रचण्ड भनेर सर्च गरेर हेर्न पर्या भए तपाईँको नाक खुम्चिन्थ्यो कि फुल्थ्यो पोरा?
यहाँ सबैले राजा म त्यो हेर्नुहोस् है, म त भ्याल्युलेस हेर्नुहोस् यसमा, यो साधारण हो। अहिलेको बेलामा मै पनि मेरो छोराले लगिदिन्छ कहिले रेस्टुरेन्ट, के गर्नु ढ्याङ ढ्याङ होइन, डिस्कोमै जानु पऱ्यो भने मेरो छोराले जाऊँ बा त्यो हेर्नु पऱ्यो भनेर भनेपछि हजुर
रेस्टुरेन्ट नभन्नुहोस् न, डिस्को। अहिलेसम्म लैदिनु भएन। म उहाँलाई अनुरोध गरौँ यो कार्यक्रमबाट एक दिन चाहिँ बुवालाई डिस्कोमा लैदिनुहोस् टाई लगाएर भनेर।
हजुर गो हेड गो हेड, अब त्यो जाने नजाने मेरो काम होइन।
किन म त्यो फ्यामिलीमा म डिस्टर्ब, म बुढो भएर बस्ने, कहिलेकाहीँ तरुण पनि बन्नुपर्छ। त्यहाँ हेर्नुहोस् न, सबभन्दा अब एउटा व्यावसायिकको हिसाबले त्यहाँको क्राउड हेर्नुहोस्, तिनीहरूले त्यो महाराजधिराजप्रति आइडेन्टिफाई दिएको माया हेर्नुहोस् है।
होइन, त्यो त बनी बनाउ रहेछ भन्ने कुरो बुझिएकै छ नि, नत्र डिस्कोमा जङ्गी निशाना हाम्रो बच्चा र
अब राजा आयो गऱ्यो होला, त्यो अब मौका छोप्यो होला गुड म्युजिक दिनलाई होइन, तर त्यो तलको चिठीहरू हेर्नुहोस् कि अझै पनि छन् साउनमा के अरे आँखा फुटेका गोरुहरू, अझै पनि चाहिँ नि यो दाइमारा राजा दाइ मारेर आएर डिस्कोमा उ गर्ने भन्ने पनि छन् त्यहाँ कमेन्ट्सहरू। तर अत्यधिक बहुमत चाहिँ राजालाई अप्रिसिएट गरेको छ र मैले पनि अप्रिसिएट गरेँ। के भने त्यो राजा र जनता एउटै वेभ लेन्थमा भएको मलाई त आनन्द आयो।
यो सोझो देखिने कुरा भयो क्या। नदेखिएको र तपाईँले खासमा मनभित्र अनुभूत गरेको कुरा गरौँ न, तपाईँको मनभित्र फुलेको कमल फुलको कुरा गरौँ न।
मेरो मनभित्र कसरी चोर्नु भयो ल भन्नुहोस् भन्नुहोस्।
यो यति खुसी हुनुहुन्छ कमलै फुल्या होला नि होइन, ओइलाको र मुर्जाको भए त तपाईँको अनुहार नै मेरो जस्तो हुन्थ्यो नि होइन।
अनि
त्यसो भएर
हाम्रो अनुहारै फरक छ, अब कसरी मेरो जस्तो हुने भनेर तपाईँले भन्नुभयो।
होइन, त्यो चार्मिङ भने त्यो दिनमा राजाको अनुहारमा जस्तो खुसी थियो, अहिले तपाईँको अनुहारमा त्यस्तै त्यस्तै खुसी छ क्या।
खै अब होला, अब त्यो नाच्या त छैन तर
मैले सोध्न खोजेको चाहिँ यो एउटा पूर्व राजा ज्ञानेन्द्र शाहले, तपाईँको महाराज धीराजले युवा युवतीसँग पनि जानका लागि रोजेको एउटा फरक मार्ग हो, अलग मार्ग हो भनेर बुझ्दा हुन्छ।
खै अब यो यसको जवाब मैले त्यहाँ हेर्दाखेरि जान खोजे होइन कि गएको हो र गएर ठिक गरेछन् भन्ने हो। त्यहाँको त्यो युवा युवतीहरूले जसरी चाहिँ नि महाराज धिराजप्रति आइडेन्टिफाई गरे ठिक गरेछन्
उहाँको आइक्यू पनि राम्रो रहेछ, मेमोरी पनि खुब राम्रो रहेछ। तपाईँलाई त निरन्तर बस उठ्छ थाहा हुने भयो। के के अधिकारी एकजना नायिका हुनुहुन्छ, बद्रीजीको छोरी होइन, उहाँले चाहिँ लेख्नु भएको थियो, मलाई त नामैबाट बोलाएर बडो एप्रिसिएट गर्नुभयो भने सिनेमा पनि हेर्नु हुँदो रहेछ हाम्रो पूर्व राजा।
होला नि। तर तपाईँले जुन भन्नुभयो नि निरन्तर उठबस हुन्छ राजाको भन्ने, त्यो चाहिँ गलत
त्यो त स्वाभाविक कुरा भयो नि, मैले किन भन्दिनु पर्यो, त्यो त सबैले बुझेको सत्य हो त।
होइन, त्यो तपाईँहरूले गलत बुझे।
किन विशालनगर र नागार्जुन अहिले जाम पर्छ बिचमा?
न यो राजासँग, न पहिलाको राजासँग, न यो राजासँग निरन्तर उठबस। म न त्यो राज परिवारको सदस्य हुँ। अब म संवैधानिक पक्षमा म राजावादी हुँ, किन त्यसमा संविधान
संवैधानिक राजावादी होइन तपाईँ, प्रत्यक्ष र अधिनायक पूर्ण राजाको पक्षको मान्छे हो तपाईँ।
त्यो तपाईँले भन्नुभयो
61 पछिको सरकार त्यस्तै थियो जहाँ तपाईँ महत्त्वपूर्ण मन्त्री हुनुहुन्थ्यो, प्रवक्ता हुनुहुन्थ्यो भने।
होइन। जुन अवस्था त्यो बेलामा थियो त्यो अवस्थालाई सँगाल्नलाई महाराजधिराजले जसो गरिबक्स्यो त्यो ठिक थियो, त्यो ठिक थियो।
ठिक छ, त्यो जिम्मेवारी लिए पछाडि यो जिम्मेवारी लिँदा के बिग्रियो? त्यो सजिलो छ जिम्मेवारी।
कस्तो जिम्मेवारी?
मैले भनेको अहिले राजाले युवासँग जाने जो माध्यम रोजे यो त गलत माध्यम भयो नि होइन। योभन्दा सामाजिक कामहरूको माध्यमबाट, खेलका माध्यमबाट, अरू माध्यमबाट पनि जान सकिन्थ्यो यदि युवामै जान खोजे हो भने, न कि पारिवारिक जमघटलाई गयो भने मेरो त्यसमा कोही टिप्पणी रहेन।
पारिवारिक जमघट थियो, मैले त देखेँ पारिवारिक जमघट थियो त्यहाँ। यो राज्ञी सरकार, अरू शाहजादी को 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 थिए, परिवार त थिए त्यहाँ होइन।
तर चिज चाहिँ के रहेछ भने नि,
अब त्यो भित्र मैले हेरेको म त्यो ठाउँमै गएको छैन है। त तल त ठुलै होइन, तल त ठुलै हुल देखेँ मैले होइन, ठुलै हुल देखेँ।
जानु पर्दैन भने अहिले तपाईँ अहिले यही हुलले त तपाईँहरूको आँखालाई तपाईँले एउटा शब्द भन्नुभएको थियो, आफै माथिको कटाक्ष होइन, साउनमा आँखा फुटेको भनेको होइन। यही हुलले त पूर्व राजालाई हिजो पनि बिगारे हो नि, पूर्व मेचीदेखि पश्चिम महाकाली जाँदासम्मको हुलले होइन।
होइन, हुलले बिगारे होइन, पार्टीले बिगारे, विदेशीले बिगारे, उनीहरूको पनि उनीहरूको जे स्पिन थियो त्यसले बिगारे।
तर धेरै मान्छे तपाईँहरूले बिगारे भन्छन्।
अब भन्छन्, मैले बिगारेँ भनेर त भन्दैन पार्टीहरूले।
अतिथि बोलाएर यसरी आरोप नलगाउन पाए हुन्थ्यो, अतिथि बोलाएर यसरी आरोप नलगाउन पाए हुन्थ्यो होइन?
हजुर होइन होइन, आरोप लाउनुहोस् न, किन त्यो आरोप त पाएकै हो नि त, आरोप त पाएकै हो नि।
अहिले पनि तपाईँहरू जस्तै मान्छेले उहाँलाई चाहिँ यो प्रकारको पुट दिँदाखेरिमा, यो प्रकारको ऊ दिँदा बरु महाराज एउटा तपाईँ चाहिँ उमा बस्नुहोस् भनिदिने हो कि?
होइन तपाईँहरू अलि लक्ष्य चाहिँ गलततिर गयो क्या मेरो भनाइ। म तपाईँहरू जस्तो मान्छे भनेर जुन भन्नुहुन्छ नि, हजुर
पूर्व राजाको लक्ष्य, पूर्व राजाको लक्ष्य कि हाम्रो लक्ष्य? हाम्रो त लक्ष्य हुँदैन नि।
होइन, तपाईँले जुन जुन प्रश्न मलाई सोध्नुभयो नि तपाईँहरू जस्तो मान्छे भनेर,
तपाईँ राजतन्त्र पक्षधर मान्छे हो भने, तपाईँ हिजो ज्ञानेन्द्रको मन्त्री परिषदको महत्त्वपूर्ण मन्त्री हो भने, आज पनि यो मुलुकमा भएको जुन परिवर्तन छ त्यसलाई उल्ट्याउनुपर्छ भन्ने मान्छे हो भने तपाईँ, अनि तपाईँले यी प्रश्नको जवाफ दिनु परेन त?
होइन हो त त्यसले मलाई होइन, त्यसले तपाईँले चाहिँ नि म राजाको नजिक भन्ने जुन चाहिँ तपाईँको पूर्वाग्रह हो नि, होइन किन होइन?
पूर्वाग्रह होइन भने तपाईँ आजको दिनमा भौतिक रूपमा पर बस्नुभयो होला, मन त तपाईँको चाहिँ जोडिया छ त, घाँटी त जोडिया छ त,
अनि घाँटी राजाको छुट्टै छ, मेरो छुट्टै छ, होइन? मन त जोडिएला, देश हो नि त, देशमा त मन जोडिया होइन।
हो त,
अब उहाँलाई कुन ठाउँमा के अरे चाहिँ नि परिवारले कुन ठाउँमा बोलाउने र किन बोलाउने त्यो उहाँहरूले छुट्याउने कुरा हो,
हो। त्यहाँनिर तपाईँले मानौ ल ठिक छ, तपाईँकै पक्षमा उभिएँ के म, व्यक्तिगत तपाईँको अभिमतको पक्षमा भनेको मेरो व्यक्तिगत विचार मसँग हुन्छ, एउटा व्यवस्थासँग जोडिएको विचार फरक हो, म व्यक्तिगत रूपमा उहाँका सबै कुराको किन जिम्मा र ठेक्का लिउँ भन्ने तपाईँको जो अभिमत छ नि, त्यहाँ उभिएर भन्दा पनि सुझाव दिनलाई त कोही फरक भएन।
अनि होइन, किन जिम्मा र ठेक्का लिउँ होइन कि मेरो जिम्माको विषय भएन त्यो।
त्यो अहिले कसले जिम्मा लिएको छ?
महाराजधिराजको जिम्मा महाराजधिराजसँग कुनै, अब महाराजधिराजको प्रवक्ता त होइन नि म, होइन?
सुरुकै प्रश्नमा आउनुभयो है,
शाही के अरे शाही परिवारको प्रवक्ता त होइन, बुझ्नु भएन? महाराजधिराजले अध्यक्षता ग्रहण गरिबक्सेको मन्त्री परिषदको अन्तिम सञ्चार राज्य मन्त्री
सरकारको प्रवक्ता, सञ्चार राज्य मन्त्री हुँदा सञ्चार मन्त्री थिएनन् नि तपाईँ, त्यो कारणले पनि क्याबिनेटमा जाने मन्त्री हो नि।
र प्रवक्ता है। क्याबिनेटमा जाने मन पनि थियो कि थिएन त्यो मैसँग छ, तपाईँले सम्झाउँछु म।
यो घाम अस्ताउन लाए पछाडि त्यो घामको पारिलो चाहिँ मलाई जरुरी थिएन भन्ने कुरा त किन गर्नु पर्यो र?
ए तरिका बानियाजी, मैले जे बोल्छु नि त्यो रेकर्डमा हुन्छ है।
पार तापेर ढाड सेकाउनुसम्म सेकाउने? मैले सोधेको प्रश्न पनि रेकर्डमा हुन्छ।
अब नेपाल टेलिभिजनमा हेर्नुहोस्, तपाईँहरू यसरी यसरी माइक लिएर आउनुभएको थियो है, कसो लागेको छ मन्त्री बनायो भनेर चाहिँ नि सोध्ने चलन रहेछ है। मलाई दुःख लाग्यो भने मैले, किनभने चाहिँ नि महाराज राजले यो ठाउँमा निर्वाचित मन्त्री खोजिबक्स्या हो, मैले त्यो भनेको छु, त्यो हेर्नुहोस् एनटिभीमा है।
तपाईँ धेरै चलाख हुनुहुन्छ, तपाईँ आफै पत्रकारिताको लामो ब्याकग्राउन्डको मान्छे हो, कहाँनिर के जवाफ दिँदा आफू भोलिका दिनसम्म बचिन्छ भन्ने तपाईँलाई थाहा छ नि।
होइन, भोलिका दिनसम्म किनभने त्यो नै चुनावपछि त मै हट्ने नि
आज यति सजिलै जवाफ दिन पाइयो नि त, अन्यथा त तपाईँलाई चाहिँ यी सबै चिजले चाहिँ थिच्न पनि सक्थ्यो नि त।
भएको कुरा भन्दै अब मैले त त्यसमा के चलाखेँ, भएको कुरा भन्दै अब त्यो चुनावपछि त म हट्ने मान्छे हो, तिमी लेम डक हो नि त्यो।
होइन, मेरो प्रश्न चाहिँ युवाहरूको फुटबल खेलमा गएर उद्घाटन गरेको भए, जसरी हिमानीले गर्नुहुन्छ नि, विभिन्न प्रकारका सामाजिक कार्यहरू गर्नुभएको छ, गोर्खाको भवानी माविमा जानुभयो, अन्य विभिन्न ठाउँमा जानुभयो, सामाजिक कार्य गर्दा मान्छेले जो प्रकारको ती बुढाबुढी आमा बुवादेखि लिएर युवा युवतीसम्मले एउटा चियर गर्छन् या मनभित्र रहन्छ नि, यो एकछिनको तातोभन्दा त त्यो असल होइन र?
होइन, सबै कुरा असल हो,
खोइ त्यो सामाजिक कार्यमा चाहिँ सहभागी भएको
यो नकारात्मक, यो अब यो सामाजिक कार्य हिमानी सरकारले गर्ने पूजापाठ मैले अहिले देखाएँ, पूजापाठ ज्ञानेन्द्र सरकारले गर्ने मैले त अहिले यस्तै यस्तै देखिरहेको छु होइन।
डिस्कोमा चाहिँ ज्ञानेन्द्र सरकारले जाने,
मैले त यस्तै यस्तै अब कार्य विभाजन उहाँहरूले गरिबक्स्या त्यो हो कि
रोयल फ्यामिलीभित्रको कार्यविभाजन।
सके हो कि के थाहा। ए अब नाच्ने बेलामा सबै दुवैजना सँगै थिए हिजो, मलाई त रमाइलो लाग्यो।
तर एउटा परिदृश्य चाहिँ यो जोडौँ कि नजोडौँ थियो, तपाईँबाट खुलेर भनिरहनु भएको छ, जोड्छु है।
हजुर हजुर
एकातर्फ पूर्व राजा ज्ञानेन्द्र शाह म नागरिक हुँ, म नागरिकको रूपमा जो प्रकारको भूमिका पनि गर्न पाउँछु, मैले कोही सीमा तोडेको छैन, संविधान तोडेको छैन, होइन?
है
उहाँले गरेका चिज त संविधान त तोडिया छैन, नत्र भने हाम्रा नेताले चियान फुक्ने पनि भन्थे नि, होइन?
अनि अनि
भनेका छैनन्। एकातिर त्यस्तो छ, तपाईँहरूले चाहको उत्तराधिकारी तत्कालीन युवराज धिराज,
ल सोध्नुहोस् सोध्नुहोस्।
अनि
सकियो प्रश्न। तपाईँ हाँसेपछि सबै कुरा बुझ्नुभयो भनेर प्रश्न रोकिदिएको मैले।
अस्ति एउटा पत्रकारले पनि सोधेको थिए होइन, म कहाँ यसो यसरी बाहिर बोल्दाखेरि आउँछन् कि एक थरी राजावादीहरू, राजा सबभन्दा बुढो राजा भए यति वर्ष भइसक्यो अनि पारस भन्ने आउँछन्। मैले के जवाब दिन्छु?
तपाईँले एउटा शब्द छुटाउनु भयो नि, सरकार भन्नु भएन नि।
ज्ञानेन्द्र पनि भन्छु आजकल, मायाले भन्ने हो, आदरले भन्ने हो, होइन होइन
होइन, महाराज धिराज भन्नुभएको थियो, पारसलाई सरकार भन्नु भएन। पछिल्लो भिडियो हेरेर तपाईँलाई सरकार भन्न मन नलाग्यो कि क्या हो?
होइन होइन त्यो होइन। पारस, अब तपाईँले चित्त बुझाउनु, पारस सरकारले है, पारस सरकारले देशलाई गुण लगाइदिएको छ अस्ति।
मलाई चित्त बुझाउनु छैन, तपाईँको मनलाई चित्त बुझाउनुहोस् न।
म राजा हुने होइन भनेर मलाई त्यो वक्तव्यबारे पनि मैले हेरेको छैन होइन।
मलाई यी सबै चिजको यो प्रकारको चाहिँ जुन अलङ्कारहरू छ यसमा कुनै इन्ट्रेस्ट छैन भन्नुभयो।
अनि
उहाँले यथार्थ आफ्नो बुझ्नुभयो कि क्या हो?
होइन होइन बुझेर त भने होला, तर त्यो पत्रकार यस्तो सोधा यस्तो स्टेटमेन्ट के हो यस्तो आएको थियो भनेर पत्रकारले भन्यो। अनि मैले त्यही जुन तपाईँलाई भने नि, पारस सरकारले देशलाई गुण लगाइदिएको छ, म राजा हुन्न भने उहाँले लगाइदिएको छ हो।
गणतान्त्रिक मुलुकमा कसरी राजा हुन पाइन्छ र त्यो पनि चाहिँ हार्ले डेभिडसन लिएर हिँडेर?
अरूलाई चाहिँ म ओ तपाईँ चाहिँ त्यो जोर्डनको किङ के त्यो बुढा राजा हुसेन पहिलाको, उसले हार्ली डेभिडसन लिएर हात छोडेर चाहिँ त्यो डेजर्टमा मोटरसाइकल हाँके पनि देखाएको छु मैले।
पछाडिपट्टि के थियो तपाईँले देखाए भएर सोधेँ।
पछाडिपट्टि होइन, उसले दुईचोटि तिनचोटि बिहा पनि गरे हो क्यारे उसले पनि होइन। अब पारस सरकारले कसलाई लियो कसलाई, त्यो मेरो वास्तवको कुरा भएन।
मैले कसलाई लिएर हिँड्नु भएको थियो भनेको छैन, मैले ती राजाले चाहिँ पछाडि कसलाई राखेका रहेछन् भनेर सोधेँ।
मलाई है होइन, र दोस्रो हो कि तेस्रो स्वास्नी ल्याएको थियो क्यारे उसले गीते।
तर उसको कानुनले उसलाई त्यो गर्न दिया होला।
यहाँको कानुनले के गरेको छ मलाई थाहा छैन। तर अर्को प्रश्न यही हो, पारस हो भन्दाखेरि मैले के भन्छु भने चाहिँ नि, मैले पारस चिन्दिनँ, मैले संविधान चिन्छु भन्छु
यो संविधानले पारसलाई पनि नागरिकै चिन्छ नि।
होइन। त्यो 47 सालको संविधानमा
पूर्व संविधान भन्नुहोस् न, अब सब त्यो छैन।
होइन, यो पूर्व भन्ने पनि साँच्ची साँच्ची भन्ने हो भने सडक आयो भने चाहिँ नि त्यो संविधान वैधानिक हुन्छ। त्यहाँ मुद्दा त्यहाँ अडिरहेछ होइन, मुद्दा अडिरहेछ र चाहिँ नि यो संविधान ल्याउने सबै असंवैधानिक हिसाबबाट आएको छ। त्यसैले मैले 47मा जाऊँ भन्छु।
ठिक छ, राजनीतिक भाषण त पछि गरौँला, तपाईँ र म अन्तर्वार्ता पनि गरौँला। तपाईँले जुन भिडियो तपाईँको आँखालाई शान्ति भयो नि, खुसी लाग्यो मलाई भन्नुभएको छ, मेरो छोरा बुहारी पनि खुसी भयो भन्नुभएको छ नि, तपाईँको परिवार पनि खुसी होइन, के भन्छ नि मिया राजी त के भने जस्तो।
खुसी भयो होइन, मेरो लागि त वास्तवमा प्लेजेन्ट
तपाईँलाई त्यहाँ पारस सरकार, तपाईँको पारस सरकार पनि भइदिए भए हुन्थ्यो जस्तो लाग्यो?
होइन। यस्तो खालको लाग्यो भन्ने मैले त मेरो दिमागैमा पारस सरकार हो त्यहाँ छ छैन भने मैले त हेर्दिनँ। यो मेरो लागि त यो त रोयल फ्यामिलीको कुरा, मेरो लागि त धेरै ठुलो कुरा हो।
यो कुनै न कुनै रूपमा राजनीतिक मुभ र परिवर्तनसँग जोडिएको घटना हो कि होइन?
राज संस्था राजा होस् या नहोस्, जे पनि चाहिँ नि राजनैतिक हुँदो रहेछ भन्ने कुरा त अब नेपाली जनताले बुझिरहेछन्। नाच्दा पनि राजनैतिक हुँदो रहेछ होइन, तपाईँकै प्रश्नले त्यो देखाइरहेछ।
होइन, उहाँले तिहारमा सञ्चारकर्मीसँग, किनभने उहाँ सामान्य नागरिक मात्रै चाहिँ होइन, यो चाहिँ म कम्तीमा पनि भन्न सक्छु। किनभने तपाईँ र म डिस्कोमा गएर नाचे भए तपाईँ त पूर्व मन्त्री हो, अझ अर्थ लाउला होइन। अब हामी सामान्य नागरिक गएर डिस्कोमा नाचे भए युट्युबमा पनि आउँदैन थियो होला, यति धेरै यो विषय आज संवादको विषय पनि बन्दैन थियो होला। त्यस कारणले उहाँ सामान्य नागरिक होइन। आम जनताले उहाँलाई भेट्दाखेरि ऊ ज्ञानेन्द्र शाह आयो भन्दैनन्। कतिपयले तपाईँले भन्छ महाराज आउनुभयो भन्छन्, तथापि संविधानले नचिल्ला, अर्थात् राजा आउनुभयो भन्ने पनि छन्, राजा ज्ञानेन्द्र नै भन्छन् नि मान्छेले होइन। त्यस हिसाबले पनि एउटा पाटो छ नि त। मैले तपाईँलाई सोध्न खोजेको चाहिँ त्यो कारणले आज चाहिँ हिजो राजाले तिहारको सन्दर्भमा प्रगति र विकास भएन भने होइन मान्छेले परिवर्तनलाई स्वीकार गर्दैन भन्नुभएको थियो, त्यसको एक महिना पनि भएको थिएन, उहाँको प्रगति र विकास यही हो भने मैले।
यो चाहिँ धेरै गाह्रो क्वेसन सोध्नुभयो।
तपाईँ पहिलो मान्छे हो मेरो प्रश्नलाई अप्ठ्यारो ठान्ने।
किन अघि किन भन्नु होला भने यो भ्याल्यु जजमेन्ट हो। 21औं शताब्दीको राजा नाच्छन् कि नाच्दैनन् भन्दाखेरि पृथ्वीनारायण शाहले गाना पनि बनाएछन्, भजन पनि बनाएछन्। मल्ल राजाहरू आफै नाटकमा नाच्थे, होइन?
मल्ल राजा नाटकमा नाच्थे, शाह पूर्व राजा डिस्कोमा नाच्छ।
अब डिस्को अब अहिलेको बेला अब परिवारसँग जाँदाखेरि परिवारसँग नाच्नमा कसैको चित्त दुख्यो होला, कसैको स्ट्यान्डर्ड, अब राजा भने त्यस्तै हो कि सबैले आफ्नो आफ्नो ओपिनियन बनाउने हो।
तर कहाँ जाने र कहाँ नजाने भन्ने कुरो चाहिँ टुङ्गो लाउनुपर्छ होला।
त्यो महाराज धिराज आफैले निदो गर्ने, कुन बेला कहाँ जाने भन्ने, तपाईँ हामीले गर्ने होइन।
सल्लाहकार चाहिँदैन यसलाई, यसलाई सल्लाहकार चाहिँदैन
हजुर, त्यस्तो कोही हायर गरेको छ कि राजाले पिआर
यो प्रकारको सल्लाह दिने होइन।
होइन होला कि इमेज बिल्डिङ भन्छ त्यसलाई, होइन?
यसले इमेज बिल्डिङ गर्छ कि डिस्ट्रक्ट गर्छ? तपाईँलाई सोधेँ,
मेरो हिसाबमा म त त्यो जुन क्राउडको रिस्पोन्स देखेँ, यसले इमेजलाई अझ फाइदा गर्यो होला। त्यसैले त गाली खायो त्यहाँ त्यो कमेन्ट्समा, होइन? रमाइलो लागिरहेछ अहिले।
पूर्व राजालाई माया गर्ने मान्छेहरू चाहिँ अहिले धेरै रहेछन् है।
मान्नुहोस् तपाईँ, अत्यधिक बहुमत नेपाली।
ती राजाको रूपमा उहाँसँग फोटो खिचाएका कि सेलिब्रेटीको रूपमा?
यो पनि भयो हिजो त, मलाई त गजब लाग्यो बा, राजाको त सेलिब्रिटी रोल पनि रहेछ, राजाको सेलिब्रिटी रोल रहेछ
त्यति एक्जिक्युटिभ रोलभन्दा सेलिब्रेटी रोल चाहिँ जापानको जस्तो या अन्य ठाउँमा त्यसो गर्न पाए भन्ने रहेछ कि क्या हो बरु बेलैमा।
होला,
एउटा उखान छ नि नेपालीमा, पहिले के जानिन पछि के मानिन, बाघ लाग्यो घिच्याउन अनि लागि चिच्याउन।
होइन? हेर्नुहोस् कि अब यसो त्यतिखेर समय भोलि पनि म 47 47 भन्छु,
47को संविधानै भन्नुहोस् न, तपाईँलाई प्रेम छ
होइन? ल 47को संविधान भन्छु, होइन? भोलि पनि त्यो 47 संविधान आयो भने पनि महाराज धिराजले
आयो भने तपाईँलाई आउँछ भन्ने लाग्छ?
आमै नआई बन्दैन देश,
47 संविधान पनि आउँछ, श्री 5 महाराज धिराज ज्ञानेन्द्र शाह पनि आउनुहुन्छ।
नयाँ सामन्तीहरूले किन नआउने? त्यो संविधानले के भन्छ? यो संविधानले त नयाँ सामन्तीले त अझ मलाई डर के भने तपाईँको जुन प्रश्नहरू आइरहेछ नि, जनचेतना यति माथि, राष्ट्रिय समता रासोन्मुख, होइन? अनि नयाँ सामन्तीले यो अवस्था बनायो, जुन टेन्सन छ यो कहाँ गएर विस्फोट हुन्छ मलाई थाहा छ।
ठिक छ, तपाईँलाई धन्यवाद।
धन्यवाद।
श्री शमशेर राणा आज हामीसँग हुनुहुन्थ्यो। उहाँले कति विषयलाई पर सार्न खोज्दा खोज्दै पनि हामीले सोध्यौँ, उहाँसँग जवाफ लिने प्रयास गऱ्यौँ। सन्दर्भ एउटा होला, विषय एउटा होला, तर यसका बाछिटा कति? आजको कार्यक्रममा यही विषय प्रस्तुत गऱ्यौँ, व्यक्ति विषय विशेष आजका लागि सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।